धरानमा एक कप चिया पिउने अभियान आज सुरु भएको छ। एक कप चियाको आम्दानीबाट विभिन्न विपन्न वर्गमा रहेका जो दुर्व्यसनी बालबालिकाहरू उपचार गर्न नसकिरहेको अवस्थामा उनीहरूको उपचारको लागि भनेर होप धरान अनि बरगाछी आमा समूह वडा नम्बर 8, त्यसै गरी सुनौलो महिला समूह धरान 11, साथसाथै सेराजेम अनि रिलायबल इन्सुरेन्सद्वारा आयोजना गरी आज बिहान 8 बजेदेखि बेलुका 4 बजेसम्म एक कप चिया बिक्री अभियान थालिएको छ। एक कप चिया बिक्री अभियानलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङद्वारा उद्घाटन गरी बिहानदेखि बेलुकासम्म चिया बिक्री गरिएको थियो भने चिया पिएर जो दुर्व्यसनी व्यक्तिहरू हुनुहुन्छ, विपन्न वर्गका बालबालिकाहरू, उनीहरूको सहयोगका लागि भनेर उत्साहित रूपमा उत्साहका साथ चिया पिउने अभियान भएको कुरा होप धरानका निश्चल पलिखेले जानकारी दिएको छ।
हजुर
यो आज एउटा कार्यक्रम गर्दै हुनुहुन्छ।
हजुर,
होप धरान यसभन्दा अगाडि रु 1बाट अभियान चलाउनु भयो, फेरि आज भोक राहत अभियान, तथापि फेरि पनि आज एक कप चिया फेरि अर्को एउटा अभियान चाल्दै हुनुहुन्छ।
भोक राहत, त्यो चाहिँ भोक राहत अभियान। हजुर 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 हजुर।
यो कति दिने कार्यक्रम हो?
यो चाहिँ हाम्रो एक दिने कार्यक्रम हो र यो चाहिँ होप धरान मात्रै नभएर यो चाहिँ हामी 5वटा संस्थाको चाहिँ संयुक्त रूपमा हामीले आयोजना गरेको र यसमा चाहिँ हामीलाई हाम्रो होप धरान, यस्तै गरिकन बरगाछी महिला समूह धरान 8, सुनौलो सक्षम महिला समूह धरान 11, सेराजेम हाम्रो थेरापी सेन्टर, साथै रिलायबल नेपाल लाइफ इन्सुरेन्स, हामी 5वटा संस्थाको चाहिँ संयुक्त आज आयोजनामा चाहिँ हामीले चाहिँ आज एक कप चिया अभियान भनेर सञ्चालन गरेका छौँ।
हजुर हजुर हजुर
र यो अभियान चाहिँ के हो भन्दाखेरि धरान नगरमा जति पनि लागु औषध दुर्व्यसनमा फँसेका, जति पनि हाम्रो 18 वर्षदेखि मुनिका जो बालबालिकाहरू हुनुहुन्छ, जो चाहिँ एकदमै विपन्न गरिब हुनुहुन्छ, उहाँहरूले चाहिँ उपचार चाहनुहुन्छ तर उपचार गर्नुको लागि आर्थिक अभावले उहाँहरू चाहिँ उपचार गर्नु नसकेकाहरूको चाहिँ हामी यो 5वटा संस्था मिलेर स्थानीय सरकार, त्यस्तै गरिकन स्थानीय हाम्रो वडाहरूसँग चाहिँ हामीले समन्वय गरेर उहाँहरूको चाहिँ पहिचान गरेर चाहिँ हामीले धरानको विभिन्न रिह्याबहरूसँग चाहिँ एउटा न्यूनतम शुल्कमा चाहिँ उहाँहरूको चाहिँ हामीले चाहिँ उपचार गर्नका लागि चाहिँ आज चाहिँ हामीले एउटा सहयोगार्थ कार्यक्रम चाहिँ गरिरहेका छौँ।
हजुर। जस्तै अब आज यो कार्यक्रम सुरु गर्दाखेरि उत्साह के छ? हुन त हजुर
एकदमै उत्साह छ। हामीले आज बिहान 8 बजेदेखि चाहिँ सुरु गरेका थियौँ होइन, र सुरु सुरुमा चाहिँ हामीले स्टार्ट गर्दाखेरि चाहिँ मान्छेहरूले सोध्नुभयो आएर यो चाहिँ के गर्न आँट्नु भएको, र हामीले चाहिँ जतिजनालाई चाहिँ एक्सप्लेन गर्दै गयौँ, मान्छेहरूको एकदमै पोजिटिभ फिडब्याक आइरहेको छ होइन।
हजुर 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 हजुर
र हिँड्ने यात्रुहरू भयो, हाम्रो चाहिँ टेम्पू चालक, सफारी चालकहरूले पनि रोकी रोकी उहाँहरूले पनि आएर सहयोग गरिराख्नु भएको छ। हाम्रो माइक्रो कुदाउने दाजुभाइहरूदेखि लिएर सम्पूर्ण यहाँ चाहिँ आबद्ध हुनुभएको छ। र भर्खरै अघि 9:30 बजेतिर हाम्रो धरान उपमहानगरपालिका मेयरज्यूले आएर उद्घाटन गरिदिनु भयो, एक कप चिया खाएर उहाँले पनि एउटा सानो डोनेसन गरिदिनु भयो होइन।
हजुर
हामी उहाँलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छौँ। र यसमा चाहिँ हामीले 20वटा वार्डका वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू होइन, धरानका विभिन्न सङ्घ संस्थादेखि लिएर खेलकुद संस्थाहरूदेखि लिएर सबैलाई चाहिँ हामीले आह्वान गरेका छौँ।
हजुर।
र अहिलेसम्मको हेर्दाखेरि चाहिँ रिजल्ट चाहिँ एकदमै हामीले पोजिटिभ र एकदमै इम्प्याक्ट भएको चाहिँ पाइरहेका छौँ।
अब यो आज कति बजीसम्म रहन्छ?
यो चाहिँ हाम्रो दिनभरि आज 4 बजेसम्म हामी सञ्चालन गर्छौँ।
4 बजी। हजुर। अब जस्तै यो आजको यो उदाहरण नै हेरेर आगामी दिनहरूमा त्यस्तो योजना हुनसक्छ। हुन त आज एक दिने कार्यक्रम मात्र भयो होइन, के हुनसक्छ होला?
हजुर हजुर। होइन, अब हामीले आज चाहिँ एउटा ट्रायल बेसिसमा गरेको हो यो होइन, किनभने यो गर्नु पनि गाह्रै छ, अब जुटाउनु पर्यो, दिनभरि म्यान पावर चाहियो।
हजुर, गाह्रो छ।
र आज चाहिँ हामीले जति पनि हामीले यहाँनिर दुध, हजुरको चिनी, गिलास, यो चाहिँ हाम्रो 1 रुपियाँ पनि लागत छैन, यो पनि सबै स्पोन्सर आएको हामीलाई।
स्पोन्सरबाट।
कसैले चाहिँ यहाँ 2 किलो चिनी सहयोग गरिराख्नु भएको छ, कसैले 2 लिटर दुध सहयोग गरिराख्नु भएको छ, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिराख्नु भएको छ।
हजुर।
यो टेबल कुर्सी हामीलाई चाहिँ बनारसी टेन्ट हाउसले सहयोग गरिरहेछ, फ्लेक्स पनि हामीलाई सहयोग गरिरहनु भएको छ, ग्यास लागेको ग्यास पनि सहयोग, सम्पूर्ण यो चाहिँ सहयोगबाटै आइरहेको छ। भनेपछि हाम्रो खासै लगानी चाहिँ केही पनि छैन होइन, यो सम्पूर्ण सहयोगबाट नै थप सहयोग चाहिँ यहाँ भइरहेको छ अहिले चाहिँ।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
चिया पिउने अभियानका लागि भन्दै धरान उपमहानगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष रमेश राईले चिया पिउने जुन कार्यक्रम छ त्यसका लागि आफ्नो वडाबाट स्वीकृति तथा स्थानका लागि अनुमति दिएको पनि अध्यक्ष रमेश राईले जानकारी दिए।
सरको
Thank you, धन्यवाद धन्यवाद।
उपाध्यक्ष हुनुहुन्छ हाम्रो शिव डागी, उहाँलाई गरिदिनु भइहाल्यो नि मेरो नगर।
होइन, यो त प्रत्येक सङ्घ संस्थाहरूले आफ्नो धरानमा अथवा नेपालमा सबैले आफ्नो आफ्नो तौर तरिकाले सेवामुखी कार्यक्रम गर्ने कार्यक्रम त यो त एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। त्यही माथि चाहिँ अब एउटा क्यान्सर पीडितहरूलाई एउटा चियाको अभियानबाट चाहिँ एउटा चाहिँ सहयोग दिनुपर्छ, एउटा चाहिँ क्यान्सर पीडितहरूलाई चाहिँ एउटा चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने जुन यो अभियान छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण अभियान भनेर म ठान्छु। Thank you. अब यो स्वीकृति नै मैले दिएको, यो चाहिँ सबैभन्दा ठुलो सहयोग त्यही होला। अब रह्यो अब निश्चल हाम्रो अध्यक्ष भाइले अब चिया खाँदाखेरि मैले अब के कस्तो सहयोग गर्नुपर्छ त्यो चाहिँ अब वडाले पनि सहयोग गर्नुपर्छ भन्ने मैले बुझेको छु। हजुर, thank you.
Welcome sir.
पूर्व अध्यक्ष धरान कमिटीका पूर्व अध्यक्ष
हजुर,
हाम्रो वडाबाट नि 3000 पैसा सहयोग गर्छु।
हाम्रो चोप्लुङ भाइलाई यो कार्यक्रमलाई भव्य र सभ्य रूपले मनाउन
होइन, सुन न, भाषण पछि चाहिँ गर्दिनँ म ठिक राखेँ, म चाहिँ काहीँ सहयोग गर्छु।
हेल्प गर्नुभएकोमा, सहयोग गर्नुभएकोमा, उपस्थिति भइदिनु भएकोमा हार्दिक शुभकामना दिन चाहन्छु।
ए अँ सुन न, तर काहीँ के अरे म भाषण घुसिन चाहिँ गर्दिनँ है।
हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 2 का अध्यक्ष ज्यूबाट यस चिया कार्यक्रममा लागु एक कप चिया पिउँ लागु औषध दुर्व्यसनीमा फसेका बालबालिकाहरूको उपचारको लागि मनभित्रबाट सहयोग गरौँ भन्ने उद्देश्यलाई पुरा गर्नको लागि हाम्रो वडा अध्यक्षज्यू 2 नम्बर वडा अध्यक्षज्यूबाट 3000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
धन्यवाद दाजु, धेरै धेरै धन्यवाद।
बर्गाची महिला समूहको अध्यक्ष र सेराजिम थेरापी कोरियन थेरापी सेन्टरको चाहिँ प्रोपाइटर पनि हो म। यो हामी होप धरान संस्था हाम्रो निश्चल पलिखे ज्यूले चाहिँ यो अब महिला बालबालिकाहरूको लागि चाहिँ होइन एउटा कार्यक्रम गरौँ, दुर्व्यसनमा फँसेका बच्चाहरूलाई चाहिँ उद्धारको लागि उपचारको लागि चाहिँ एउटा सहयोग गरौँ दिदी, हामी टिम मिलेर चाहिँ यो एक दिने कार्यक्रम चिया खुवाउने कार्यक्रम चाहिँ हामी गरौँ भन्नुभएको हुनाले चाहिँ हामी पनि सहभागी भएका छौँ। आज 5वटा संस्थाहरू होप धरान, बर्गाची महिला समूह अनि धरान सेराजिम सेन्टर अनि reliable insurance, Nepal insurance, life insurance company र हाम्रो सुनौलो सक्षम एकता महिला समूह, हामी 5वटा संस्थाबाट यो कार्यक्रम हामीले आज 2081 10 11 गतेको दिन शुक्रबारको दिन आज हाम्रो मेयर साहब धरान नगरपालिका मेयर साहबको पनि एउटा उद्देश्य होइन धरानमा दुर्व्यसन मुक्त सहर बनाउने एउटा उद्देश्य राख्नुभएको हुनाले हामीले पनि एउटा संस्थाबाट चाहिँ उहाँलाई पनि एउटा साथ र सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले हामी पनि इन्भल्भ भएका छौँ। सहभागी भएर चाहिँ आजको कार्यक्रमलाई हामी भव्य र सभ्यग्राही सफल गर्दैछौँ जस्तो पनि लागिरहेछ। धेरैजना हामी बर्गाची महिला टिमबाट पनि धेरैजना हाम्रो साथी सदस्य साथीहरू आउनु भएको छ र मेरो सेराजिम सेन्टरबाट पनि थेरापी सेन्टरबाट पनि धेरै आमा बुवाहरू आएर चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। बाटो हिँड्ने जति पनि महानुभावहरूले पनि यहाँ साथ र सहयोग दिइराख्नु भएको छ। हामीले यो उद्देश्य उहाँलाई राम्रो लागेको कारणले गर्दा उहाँहरूले पनि सहयोग दिँदा विभिन्न सङ्घ संस्थाबाट पनि आएर चाहिँ यहाँ सहयोग दिइराख्नु भएको छ। धेरै मान्यजनहरू पनि आएर हाम्रो कार्यक्रम भनेर उहाँलाई पनि एउटा हौसला उत्साहका साथ हामीलाई देख्नु भएर पनि होला सायद आउनु भएको छ। मारवाडी महिला मञ्चबाट पनि आएर चाहिँ साथ सहयोग दिइराख्नु भएको छ। धेरै विभिन्न क्षेत्रबाट चाहिँ साथ सहयोग दिइराख्नु भएको छ र हामी सधैँ यो सामाजिक काम गर्नलाई हामी लागि परेका छौँ। हामी धरान नगरपालिकाको मेयर साहब हर्क साम्पाङज्यूलाई हामी हरेक साथ र सहयोग गर्छौँ भन्ने उद्देश्य लागेर हामी अघि बढिरहेका पनि छौँ। अरू के छ?
जस्तै अब यो आज मात्र एक दिने कार्यक्रम मात्र हो?
आज मात्रै एक दिने कार्यक्रम हो, चिया खुवाउने कार्यक्रम चाहिँ एक दिने मात्रै हो।
ए हजुर हजुर।
अब हामी लाग्छौँ होला आज 4 बजीसम्म।
आज कति बजीसम्म हुन्छ? 4 बजीसम्म।
हजुर,
भोलि अब दिनभरि आज हुन्छ त्यसो भए।
दिनभरि हुन्छ।
बिहान चाहिँ कति बजीदेखि सुरु गर्नुभयो?
बिहान हामी 7 बजेदेखि सुरु गरेका थियौँ।
हजुर
7 बजी सुरु, मेयर साहब चाहिँ 9:30 बजी आउनुभयो, उद्घाटन गरिदिनु भयो।
हजुर
उहाँको बाउले हातबाट होइन उहाँले चाहिँ उद्घाटन पनि गर्नुभयो।
हजुर
उहाँभन्दा अगाडिदेखि नै उत्साहजनक गरेर यहाँ चिया खानु चाहिँ आउनुभयो र उहाँले साथ सहयोग पनि गरिसक्नु भएको छ यहाँ बाटो हिँड्ने महानुभावहरूले।
हजुर। अँ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सम्पूर्ण दाजुभाइहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना दिँदै स्वागत गरिदिन सुनसरी अनलाइनका हाम्रा बहिनीलाई स्वागत गरिदिनु र हाम्रा होप धरानका निश्चल पलिखेज्यूलाई अनुरोध गर्छु। सरलाई पनि हार्दिक अनुरोध, चन्द्र सरलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो चन्द्र भाइसँग धेरै वर्षपछि हाम्रो भेट भएको छ। बीपी न्युजका नवीन सेन्चुरी भाइलाई पनि हार्दिक स्वागत गरिदिन हुन अनुरोध गर्दछु। यसरी हाम्रो 88 वर्षका हाम्रो राजीव सेवाग्राही हाम्रो चाहिँ काजीमान बुवालाई हार्दिक अनुरोध गर्दै यो एक कप चिया पिउँ लागु औषध दुर्व्यसनमा फसेका विपन्न बालबालिकाहरूको उपचारको लागि सहयोग गरिदिन उहाँ पनि तयार रहे। अब जिन्दगीको 90% चाहिँ दिन बिताइसकेर 10% जिन्दगी रहेको बाँकी जीवन बिताउँ भन्ने उद्देश्यले हाम्रो मिडियाकर्मी निमा सरलाई पनि स्वागत गरिदिनु हाम्रो निश्चल पोलिखे सरलाई हार्दिक अनुरोध गर्दछु। रोहित राईज्यूलाई रूपले सफल पाउन नेपाल र नेपाली र धरानेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले दिनुभएको साथ र सहयोगलाई हार्दिक हार्दिक शुभकामना र हजुरहरूको साथ र सहयोग धरानलाई धरानी सहर बनाउनलाई लागु औषध विरुद्धको कार्यक्रमलाई विफल बनाउनको लागि आज हाम्रो मिडियाकर्मी सँगसँगै अनि प्रहरी प्रशासन नगर र हाम्रो पेन्सन चाहिँ कार्यक्रमका हाम्रा भारतीय पेन्सन आयोजनाका सदस्य ज्यूहरूको साथ विभिन्न हाम्रा नेपाली दाजुभाइहरू आफ्नो तबकामा आफ्नो व्यवसाय गर्दै गरेर आउनुभएका हाम्रो चालक चाहिँ सवारी चालक हाम्रा सङ्गठन यात्रु दाजुभाइ दिदीबहिनी आमा बुवाले पनि यहाँ साथ दिनुभएको छ। उहाँलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो हजुरहरूको साथ र सहयोग व्यर्थ जाने छैन। हाम्रो एक कप चिया पिएर एक कप चिया पिउँ लागु औषध दुर्व्यसनमा फसेका विपन्न बालबालिकाहरूको उपचारको लागि भित्रै मनबाट सहयोग गरौँ भन्ने उद्देश्यलाई आज उहाँहरूले भित्री हृदयबाट नै यो चिसो जाडोमा पनि एक कप चिया पिउँदै मेरो एउटा सहयोगले एउटा व्यक्तिको जिन्दगी बन्न सक्छ। यो त एउटा सुरुवात हो, यो अभियान हो। यो अभियानमा हामीले साथ र सहयोग दिन सक्यौँ भने अवश्य पनि धरान मात्र होइन, नेपाल र नेपालीको जीवन परिवर्तन गर्न सकिन्छ। एउटा पीडा र दर्दमा समाजमा शिर उठाउन नसकेर हिँड्नुभएका गार्जेनहरूको परिवारको पनि एउटा चाहिँ भविष्य सुनौलो बनाउन यो कार्यक्रम आयोजना गरिरहेका छौँ। त्यस कारणले गर्दा आज यो सानो सहयोगले एउटा नेपाललाई सुधार ल्याउनको लागि, दुर्व्यसनी कार्यक्रमलाई विफल बनाउनको लागि, दुर्व्यसनमा फसेका हाम्रा बालबालिकाहरूलाई एउटा सभ्य नागरिक बनाई देश र समाजको सेवा गर्ने गोरेटोमा डोर्याउनको लागि यो भव्य र सभ्य रूपमा आयोजना गरेको कार्यक्रमलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभाव नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो सानो सोचलाई व्यापक बनाएर नेपालभरि धरानबाट सुरुवात गरेर नेपाल अधिराज्यभरि एउटा चाहिँ चेतनामूलक कार्यक्रमलाई लिएर नेपालभरि फैलाएर नेपालबाट लागु औषध दुर्व्यसनलाई चाहिँ निर्मूल गर्नको लागि आज धरानबाट हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। यो उद्देश्य लिएर यो कार्यक्रम सुरुवात गरेको छौँ। यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरूको साथ र सहयोग एकदमै आवश्यक छ। एउटा त ज्यानले सहयोग दिने, एउटा आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक सम्पूर्ण जनघनत्व सबैबाट साथ र सहयोग दिनको लागि म आह्वान गर्दछु। यो हाम्रो चाहिँ उद्देश्य देश र नेपाल र नेपालीलाई एउटा सभ्य नागरिक बनाएर नेपाल आमाको सेवा गरेर यो संसारको रमणीय नेपालको सबैभन्दा सुन्दर सुनौलो चाहिँ सुन्दर सुनौलो भविष्यलाई।